नमस्कार, तपाईँ हेर्नुहुन्छ एनबिआई न्युज, म हेमन्त अधिकारी। आज वास्तवमा भारत र नेपालको संस्कृति, कला, संस्कृति, सभ्यता र सम्पूर्ण हाम्रो सनातन, चाहे भारतको होस् चाहे नेपालको होस्, एउटै हुँदाखेरि तीजे कार्यक्रम नेपाली दूतावासमा पनि भव्यताको रूपमा मनाइएको छ र भारत नेपालको संस्कृति यहीँ झल्काउँछ कि भारतले पनि तीज मनाउँछ र नेपालले त झन् बढ चढेर चाहिँ तीज मनाउँछ। त्यही विषयमा हामीहरू महामहिम राजदूतावासमा शङ्कर प्रसाद शर्माजीसँग चर्चा गर्छौँ। सर, हाम्रो वास्तवमा यो मौलिक तीज कार्यक्रम चाहे दसैँ तिहार अरू भव्य या होली कार्यक्रम पनि बेसी हामी देखियो। यो कल्चरलाई खास रूपमा अलग अलग विचारका एम्बेसडर हुन्छन्, कहीँ कहीँ विचारमा रोकिएको हुन्छ, त्यो पनि हामीले देखेका छौँ। तर अहिलेको जो संस्कृति तपाईँहरूको लगातार होली मिलन भयो, चाहे तीज मिलन भयो, चाहे दसैँ मिलन कहीँ कहीँ हामीले पाएको देखेका छौँ। यो संस्कार संस्कृति नेपालको के विषयमा हामीले राखिएको छ?
यो खास गरी तीज र यो धेरै हिन्दू सनातन धर्मीहरूले मनाउने चाडबाडहरू नेपाल र भारतमा दुवै ठाउँमा बराबर रूपमा मनाइन्छ।
हजुर,
अब नेपालमा त मलाई के लाग्छ भने दसैँ तीज जस्तो कुराहरू अरू धर्मको मान्छेहरूले पनि साथ लागेर मनाइरहेको देखिन्छौँ हामीले। त्यस कारणले त्यो कन्टेक्समा हामीले यहाँ मनाउनु त स्वाभाविकै हो, तर भारतीय र नेपालीहरू दुइटै मिलेर यहाँ बनाउँदा अझ मनाउँदाखेरि के हुन्छ भने दुवै थरीको स्पिरिचुअल बन्ड होइन, सद्भाव, कल्चरल बन्ड र पिपुल टु पिपुल रिलेसन अझ स्ट्रङ होला भन्ने उद्देश्यले हामीले यो नेपाली भारतीय दुईटालाई मिलाएको।
आज हामीले जो कार्यक्रम छ त्यसलाई को कोलाई समेटेर हामीले राखेको
हामी यहाँ अहिले खास गरी भनौँ न पूर्व मन्त्री हाम्रो मीनाक्षी लेखी पनि आउने कुरा गर्नुभएको छ, आउनु होला एकैछिनमा भारत सरकारबाट।
हजुर, भारत सरकार।
अनि यहाँको दिल्लीको एकदमै ठुलो सिङ्गर 2-3 हप्ता अगाडि नेपाल पनि जानुभएको थियो, उहाँ आउँदै हुनुहुन्छ।
हजुर,
अनि हाम्रो नेपालको छोरी अहिले खास गरी मिसेस इन्डिया भएको होइन, जोधपुरबाट उहाँ यही तीज मनाउन जोधपुरदेखि यहाँ आउनुभएको थियो। त्यस्तै अब यो भारतको जर्नलिस्टहरू र खास गरी अरू प्रतिष्ठित व्यक्तिहरू, समाजका प्रतिष्ठित व्यक्तिहरू उहाँहरू आउनुभएको छ। मलाई लाग्छ यो सानो हो, हामीले ठुलो त गरेको छैन,
हाम्रो मकसद हो कि हाम्रो संस्कारलाई जीवित राखौँ या हाम्रो संस्कारलाई कहीँ न कहीँ हामीले यसलाई
हो जीवित राखौँ, हाम्रो केटाकेटीहरूलाई पनि सिकाउँ, यहाँ जो स्टाफहरू हुनुहुन्छ, जो नेपाली स्टाफहरू हुनुहुन्छ उहाँ केटाकेटीहरूलाई पनि सिकाउँ र हामीले कसरी मनाउँछौँ भन्ने कुरा इन्डियनहरूलाई पनि, हाम्रो भारतीयहरूलाई पनि देखाउँ भन्ने।
मामाजी, वास्तवमा एउटा सानोहरू भन्न चाहेँ मैले, त्यो नेपाल र भारतमा पनि जो साडीको पहिनावको चलन छ नि, जस्तो तीज या हिन्दू धर्मावलीमा छ, त कहीँ न कहीँ थोरै अहिले अलि कम हुन गएको छ, पातलिएको छ।
हजुर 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 हो, तर पनि अब हाम्रो तीजमा हेर्दाखेरि त हाम्रो जस्तो नेपालमा रातै साडी लगाएर हिँड्ने त भारतमा पनि सायद कमै देखिन्छ आजकल होइन, किनभने भारत ठुलो छ, छरिएको छ र अब हाम्रो अलिकति त्यो हिसाबले कन्सन्ट्रेटेड छ। पशुपतिनाथ सबभन्दा ठुलो तीर्थस्थल हो, त्यहाँ हामी गयौँ भने 5-6 लाख नेपाली नारीहरू रातो लुगामा गएको देखिन्छ।
हजुर,
आज पनि हामीले यहाँ हेऱ्यौँ भने सबै हाम्रो नेपालीहरू रातो साडीमै आउँछ।
बहुत बहुत धन्यवाद।
हस्, अब उनीहरू आउँछन् अहिले। गायक।
बुवा आमा सुन्नु होला दाजुभाइ, बुवा आमा सुन्नु होला दाजुभाइ, स्वाभिमानी ट्रस्टबाट सबलाई नमस्कार। स्वाभिमानी।
तीज कार्यक्रमको आयोजना गरिएको छ। नेपाली दूतावासका परिवार र केही मेहमानहरू, भारतीय मेहमान र जो छन् यहीँका केही नेपाली, भारतीय नेपाली मेहमान या फेरि यहीँका नेपालीहरू जो भारत प्रवासमा हुनुहुन्छ, केहीलाई समेटिएर हामीले एउटा तीज कार्यक्रम यहाँ नेपाली दूतावास राखेकोमा कभर गर्न आएका छौँ। र यहाँ जो छ आजको भव्य तीज कार्यक्रममा यहाँका खास रूपमा चेलीबेटीहरू जो दूतावास छन् या दूतावास बाहिरबाट पनि आएका छन्, सबैको रमझम र मिल्ने जुल्ने भेट्ने फोटो खिचाउने रमाउने तीजको गाउँको जस्तै मौलिक आज जो छ ब्यागमा डान्सभन्दा पनि मादल बजाएर मौलिक जुराका गीतहरूलाई चाहिँ यहाँ प्रस्तुत गर्ने कोसिस हामीले यहाँ देखेका छौँ र त्यो हामीले पुरा दर्शाएर तपाईँहरूलाई देखाउने कोसिस गर्छौँ। धन्यवाद भन्दै यहाँ हाम्रो क्यामेराम्यान हुनुहुन्थ्यो सरले शुभ नामसहित भन्नु त,
मेरो रनिक श्रेष्ठ नाम हो।
पुरा नाम भन्नु।
रनिक।
रनिकजी हुनुहुन्छ, रनिक श्रेष्ठ।
हजुर।
हो, रनिक श्रेष्ठजीले मैले क्यामेरा गर्नुभयो र यहाँ हाम्रो चाहिँ फोटोग्राफी चलिरहेको छ। जा हो जा हो जा हो जा हो जा। पुरा कार्यक्रमलाई मैले तपाईँहरूलाई देखाउने कोसिस गर्छु। जा।
एम्बेसीले दरको साथसाथ इन्भाइट यो तीजको प्रोग्रामको इन्भाइट गर्नुभएको थियो। त्यसमा हामीहरू उपस्थित हुन पाउँदा हामी भित्रबाटै हामी हजुरहरूलाई धन्यवादका कुरा भन्न चाहन्छौँ। हामीले एउटा सानो आफ्नो चेलीबेटीको गाथा व्याथा बनाएर एउटा हामीले गीत, सानो गीत बनाएका छौँ, तीजको गीत। हजुरहरू सुनिदिनुहोला, रमाइलो र मनोरञ्जन गर्नुहोला, नाच्नुहोला र हजुरहरूले पनि हाम्रो साथ दिनुहोला भन्ने आशा राख्दै अब हामीले सुरु गर्दछौँ।
लाल मेरी पत रखियो भला झूले लालन सिंधड़ी दा सेवण दा सखी शाबाज कलंदर दमादम मस्त कलंदर अली दा पहला नंबर दमादम मस्त कलंदर अली दम दम दे अंदर हो लाल मेरी लाल मेरी लाल मेरी पत रखियो भला झूले लालन सिंधड़ी दा सेवण दा सखी शाबाज कलंदर दमादम मस्त कलंदर अली दा पहला नंबर दमादम मस्त कलंदर अली दम दम दे अंदर हो लाल मेरी लाल मेरी। चार चराग तेरे बरन हमेशा, चार चराग तेरे बरन हमेशा, पंजवा में बारन आया भला झूले लालन सिंधड़ी दा सेवण दा सखी शाबाज कलंदर हो दमादम मस्त कलंदर अली दा पहला नंबर दमादम मस्त कलंदर अली दम दम दे अंदर हो लाल मेरी लाल मेरी। छाप तिलक सब छीनी रे तो फिर नैना मिलई के, छाप तिलक सब छीन ली रे मोसे।
तालियां थोड़ी सी और तेज होगी। On the count of 1 2 3 start. 1 2.
Ma'am, please come.
3. Ma'am, you're going to sing along with me. Continue.
छाप तिलक सब छीनी रे मोसे नैना मिलई के, छाप तिलक सब छीनी रे मोसे नैना मिलई के, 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 मतवारी सब छीन ली रे मोसे नैना मिलई के, छाप तिलक सब छीनी रे मोसे नैना मिलई के, नैना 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 मोसे नैना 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 मोसे नैना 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 मोसे नैना मोसे नैना नैना मोसे नैना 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 मोसे नैना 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 मोसे नैना। Thank you.
लचकियो के मुनाको डाली, लचकै लचकियो के मुनाको डाली, डाली डर मधु पातै फरर, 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 डाली डर मधु पातै फरर। सिरैमा
A famous singer from Delhi. She has been singing from last 12 years. Now she will sing a bhajan and one song for you.
Hello. Good evening, everyone. I am singer Tina Lakhmani. आप सबका यहाँ पे बहुत बहुत स्वागत है। मैं भी पहली बार नेपाल एम्बेसी में आई हूँ और शंकर सर का मैं बहुत दिल से धन्यवाद करना चाहती हूँ। Sir, thank you so much for inviting me. I got this invitation in very short period, so else I would have prepared some Nepali song for you. So today I will be singing one Shiv Bhagwan Bhajan and Damadam Mast Kalandar. I think everyone will be familiar with this. Har Har Shambhu Shambhu Shiva Mahadeva Shambhu Shambhu Shiva Mahadeva Shambhu
दिँदै अब उहाँको प्रस्तुतिबाट हामी एमबिसी स्टाफहरू, अन्य कलाकारहरू सबै सामूहिक रूपमा हामी नाच्नेछौँ। उहाँ जोरदार प्रस्तुति गर्नुहुनेछ दीप्ति राणाजी। धन्यवाद।
Hello check, hello. हो, Shankar Prasad Sharmaji, ambassador of Nepal, हार्दिक हार्दिक स्वागत अनि अभिनन्दन गर्छु र साथै म एमबिसी परिवारको सबै दिदीबहिनीहरू, दाजुभाइहरूलाई स्वागत, अभिनन्दन अनि प्यार भरा नमस्कार। म देहरादूनदेखि आएको हो अनि बहुत खुसी लागिरहेको छ कि हजुरहरूको बिचमा आएको छु म यहाँ तीज सेलिब्रेट गर्नको लागि, होइन? अरू साथै म सबैलाई तिजको धेरै धेरै शुभकामना दिन चाहन्छु। अलिअलि तिजको गीतहरू लिएर आएको छु और हजुरहरू सबैलाई डान्सको निम्ति आमन्त्रित गर्न चाहन्छु मेरो प्यारो दिदी बहिनीहरूलाई। हजुरहरू रेडी हुनुहुन्छ? Track please.
जय हो जय। खतरा डान्स जो छ चलिरहन्छ, लगभग आधा घन्टासम्म तपाईँ लगातार हेर्न सक्नुहुन्छ है। जय हो।